होइन, जिजसप्रति अथवा इसाईप्रति अथवा बाइबलप्रति म कहिले पनि नकारात्मक होइन। विगतदेखि नै अलिकति मान्छेले मलाई गलत ढङ्गले बुझे। बाइबलले अर्काको सम्पत्ति लुट्न सिकाउँछ, बाइबलले समाजमा आतङ्क कसरी सिर्जना गर्ने त्यो सिकाउँछ, र बाइबलले अर्काको अस्तित्व नाश कसरी गर्ने ती कुराहरू सिकाउँछ।
हजुर। हजुर।
हेर्नुहोस् होइन, बुद्ध चाहिँ परमपद हो, बुद्धभन्दा माथि कोही छैन भन्ने कुरा हो।
त्यो भनेको
बुद्ध धर्ममा बुद्ध नै परमपद हो, परमपद हो होइन, त्योभन्दा माथि अर्को पद हुँदैन।
बुद्ध स्वयं भगवान हो भनौँ न एक किसिमले,
तर जिजस परमपद होइन, जिजसभन्दा माथि चाहिँ परमेश्वर कोही छ।
कोही न कोही छ।
जस्तो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो, हामीले के भन्यौँ भन्दाखेरि होइन यहाँ त विभिन्न थरी धर्मका मानिसहरू बस्छन्, त्यस कारणले सबैको धर्मको सम्मान गर्नको लागि यसलाई निरपेक्ष बनाइदिएको। धार्मिक स्वतन्त्रता व्यक्तिको निजी आस्थाको कुरो हो, उसलाई जुन मनपर्छ त्यो मान्न पाउँछ, त्यो गलत कुरा हो, कसरी मान्न पाउँछ होइन। अब यहाँ क्रिस्चियनहरू कस्ता छन् भन्दा एकदमै मिठो भाषामा अर्काको आस्थाको अपमान गर्ने, अर्काको संस्कृतिको अपमान गर्ने, अर्काको धर्मशास्त्रको अपमान गर्ने, अनि अपमान कसरी गर्ने त भन्दा मिठो भाषा बोलेर। नेपालका इसाईहरू अझ जो टाउकोमा जेल लगाएर, चिल्ला गाला बनाएर, महँगा महँगा कोट लगाएर मिडियामा देखिन्छन्, बिहानदेखि बेलुकासम्म झुटो नबोलिकन यिनीहरूको घरमा चुलो जल्दैन। झुटो कसको नाममा बोल्छन्? जिजसको नाममा बोल्छन्।
एकजना व्यक्तित्व जो धेरै समयदेखि आफूलाई नै हिन्दू धर्मको अभियन्ता त भन्ने, तर अभियन्ताको अर्थ नै नजान्ने, कहिले येशू ख्रीष्ट भगवान श्रीकृष्णको पुत्र हो भन्ने, त कहिले येशू ख्रीष्ट पन्तेराको नाजायज औलाद हो भन्ने, कहिले येशू ख्रीष्ट काल्पनिक पात्र हो यो संसारमा आउँदै आएको थिएन भन्ने, त कहिले येशू ख्रीष्ट इन्डियामा आएर भारतमा आएपछि वेदको ज्ञान लिएर फेरि इजरायल फर्क्यो भन्ने, अर्थात् चित पनि आफ्नै पट पनि आफ्नै। यस्ता यस्ता हावाताल र दुई जिब्रे कुरा गरेर मानिसहरूलाई भ्रममा पार्नेको नाम हो अभिषेक जोशी, जो नेपालदेखि हुनुहुन्छ। कहिलेकाहीँ त सोध्छु कि थ्या यस्तो व्यक्तिहरूको के पछि लागिरहनु भनेर, तर उहाँले अनौठो कुरा र चित्त नबुझ्ने कुरा गरेपछि के न के बोल्नु त मन लागि नै हाल्छ। भर्खरै मात्र उहाँको एउटा नयाँ भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोमा उहाँले भन्नुभएको छ, प्रभु यीशु ख्रीष्टले ईसाईहरूलाई भेडा भन्नुको कारण हो ईसाईहरू एकोहोरे हुन्छ, एकको पछि लाग्छ। एउटा भिडबाट हाम फालेर मर्यो भने त्यो अर्को इसाई पनि गएर त्यो भिडबाट हाम फालेर मर्छ भनेर गलत अर्थ लगाएको छ। अब यो गलत अर्थ लगाउनु उहाँको व्यक्तिगत कुरा हो र व्यक्तिगत विचार हो, तर प्रभु यीशु ख्रीष्टले प्रभु यीशु ख्रीष्टको जनहरूलाई र उहाँले पछ्याउनेहरूलाई भेडा भनेर किन सम्बोधित गर्नुभयो त? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ र सत्य तथ्यको कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ।
अब मेरो चाहिँ बुझाइ के हो भने नि, जिजसले भेडोसँग नि किन जोडे त? किनभने भेडो एकोहोरो हुन्छ, भेडो धेरै समझदार हुँदैन, उसको चेतना फराकिलो हुँदैन। एउटा भेडाले भिरबाट हाम फाल्यो भने सबैले भिरबाट हाम फाल्छन्। त्यो भिरबाट हाम फालेर मर्यो भन्ने कुरा अरूलाई वास्ता हुँदैन, र भिरबाट हाम फालेर हामी पनि मर्छौँ भन्ने कुरा उनीहरूलाई वास्ता हुँदैन। एउटाले भिरबाट हाम फाल्यो, सबका सब हाम फालेर मरिदिन्छन्। त यस्तो एकोहोरो प्रवृत्ति भेडाहरूको हुन्छ। अनि भेडाहरूलाई नियन्त्रण गर्न सजिलो छ, दिमाग भुट्न।
दिमाग भुट्न अथवा
एउटालाई यसरी राखिदियो भने सबै उसको पछाडि बस्ने, एकदम त्यो चाहिँ देखिन्छ कि हो। त्यो भेडाकै जस्तो प्रवृत्ति उनका विश्वासीहरूमा आयो।
विश्वासीलाई भेडा भन्नुको अर्थ चाहिँ के कारणले?
विश्वासीलाई भेडा भन्नुको अर्थ चाहिँ मेरो विश्वास स्योर होस्, त्यही हो, त्यही हो, त्यही।
तिमीहरू मूर्ख हौ भन्ने तरिकाले हो कि अथवा?
नयाँ नियम होस् या पुरानो नियम होस्, म आशा राख्दछु तपाईँहरूले बुझ्नुभएको कुरा हो। प्रभुको जनहरूलाई भेडा भनेर किन सम्बोधित गरेको छ त? यो भिडियो हेरेपछि तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
नम्बर 1, भेडा सोझा र सिधा हुन्छ। भेडालाई थाहा हुँदैन कि कुन चाहिँ बाटो जानुपर्छ भनेर। यदि एउटा भेडाले एउटा बाटो पहिलाएपछि सबै भेडा त्यही बाटो पहिलाएर जान्छ। तपाईँले टर्कीको कहानी त सुन्नुभएको होला। एउटा भेडा झुन्डदेखि छुट्टेर भिरतिर लाग्छ। त्यो भिरमा पुगेपछि त्यो भेडा झरेर मर्छ र अरू भेडाले पनि त्यो देखेपछि त्यही भिरमा पुगेर एकको पछि अर्को गर्दै सबै भेडाहरू मर्छ। त्यसरी नै हामी मानिस जाति पनि एक अर्काको कुरा सुन्छौँ र अन्धविश्वास कुरोमा विश्वास गर्छौँ। उदाहरणको निम्ति यदि कुनै व्यक्तिको बिहे भएको छैन भने अर्को व्यक्तिले भन्छ तिमी बाबा भएकोमा गएपछि तिम्रो बिहे हुन्छ भनेर, र त्यो व्यक्ति बाबा भएकोमा जान्छ र विश्वास गर्छ, तर बिहे चाहिँ हुँदैन। अर्को एउटा उदाहरण, तपाईँ गढीमाई फेस्टिभल त सुन्नुभएको होला र देख्नु पनि भएको होला सायद। त्यो गढीमाई फेस्टिभलमा लाखौँ जनावरहरू मारेर खुनको नदी बगाउँछ। उहाँहरूको विश्वास छ मैले जनावर मारेर जनावरलाई बलि दियो भने मेरो उद्धार हुन्छ भनेर, तर त्यो अन्धविश्वास हो। त्यसै कारण लुका र सुसमाचार 6 अध्यायको 39 पदले भन्छ,
अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ? के तिनीहरू दुवै खाडलमा पर्दैनन्?
त्यसरी नै एउटा भेडाले अर्को भेडालाई मार्ग देखाउन सक्दैन र भेडालाई मार्ग देखाउनको निम्ति गोठालाको आवश्यकता पर्छ। र यशैया 53 अध्यायको 6 पदले भन्छ,
हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
नम्बर 2, परमेश्वरले भेडालाई भारी उठाउनको लागि बनाउनु भएको होइन। भारी उठाउनको लागि गधा, घोडा, गोरु, हात्ती इत्यादिलाई बनाउनु भएको छ। र भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा यस्तो लेखेको छ,
तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन।
नम्बर 3, भेडाले आफू आफूलाई बचाउन सक्दैन र कुनै सिकारी जनावरले भेडालाई आक्रमण गर्छ भने त्यो भेडाले आफू आफूलाई बचाउन सक्दैन। त्यसै कारणले गर्दा त्यो भेडालाई बचाउनुको निम्ति एउटा गोठालाको आवश्यकता पर्छ। र मत्ती 9 अध्यायको 36 पदले यसो भन्छ,
तर भिडहरूले देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरिदिए, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए।
नम्बर 4, भेडाले आफ्नो गोठालाको सानो आवाजमा बोले तापनि र गोठाला आफ्नो गोठाला टाढो भए तापनि त्यो भेडाले आफ्नो गोठालाको आवाज चिन्छ। र यूहन्ना 10 अध्यायको 27 पदले यसो भन्छ,
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
नम्बर 5, फेलोसिप। भेडाहरूको आफ्नो झुन्ड हुन्छ। त्यो झुन्डदेखि हामीले एउटा भेडालाई उठाएर अलग्ग राख्छौँ भने त्यो भेडा डिप्रेसनमा आउँछ र त्यसको मृत्यु पनि हुनसक्छ। त्यसरी नै परमेश्वरले हामीलाई सङ्गतिमा सहभागी हुनु सिकाउनु भएको छ। सङ्गतिमा सहभागी भएर एक अर्कालाई माया गर्नु, एक अर्कालाई क्षमा दिनु र एक अर्कालाई प्रेम गर्नु सिकाउनु भएको छ। हामी पनि एउटा सङ्गतिदेखि टाढा हुन्छौँ भने र एउटा परिवारदेखि टाढा भएर बस्छौँ भने हामी पनि डिप्रेसनमा आउन सक्छौँ। यस्ता सही अर्थको गलत लाउने व्यक्तिहरू र हिन्दू धर्मको ठेकेदार भएर हिँड्ने व्यक्तिहरूको विश्वास नगर्नुहोस्। तपाईँहरू यथार्थ कुराको विश्वास गर्नुहोस् र परमेश्वरलाई विश्वास गर्नुहोस्। हवस् त आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरैभन्दा धेरै आशिष दिउन्।